भारतमा जारी साफ U19 पुरुष फुटबलमा आज चिरपरिचित प्रतिद्वन्द्वी नेपाल र भारत आम्ने सामने हुँदैछन्। नेपाल र भारतको हरेक खेललाई महत्त्वपूर्ण तरिकाले हेर्ने पनि गरिन्छ। साफको उमेर समूहको खेलमा नेपालको यात्रा समृद्ध छ, तथापि विगत 8 वर्षदेखि उपाधिविहीन रहेको उमेर समूहको नेपाली फुटबल टोली निर्णायक मोडमा पुगेको छ। यही खेलले नेपाल समूह विजेता बन्छ वा उपविजेताका रूपमा सेमिफाइनल पुग्छ भन्ने तय गर्नेछ। नेपाली पुरुष उमेर फुटबलको टोलीले पहिलो पल्ट सन् 2015मा र दोस्रो पटक सन् 2017मा साफको उमेर समूहको उपाधि उचालेको थियो। त्यसयता नेपालले उपाधि जित्न सकेको छैन। गत वर्ष काठमाडौँमै सम्पन्न साफ U20 championship, जहाँ नेपालले 8 वर्षपछि उपाधि भिडन्तमा स्थान बनायो, तर त्यो ऐतिहासिक प्रतिस्पर्धामा बङ्गलादेशसँगको हारले नेपालको उपाधि खडेरी कायमै रह्यो। यो पटक भने नेपाली टोली ती विगतका विफलतालाई इतिहासको पानामा सीमित राख्दै नयाँ युगको सुरुवात गर्ने दाउमा छ। नेपालको नजर उपाधि मात्र होइन, गत संस्करणको फाइनल हारको बदला लिनु पनि हो। भारतमा जारी साफ च्याम्पियनसिपको समूह ए अन्तर्गत नेपालले एक खेल खेल्न बाँकी छँदै सेमिफाइनलमा स्थान सुरक्षित गरिसकेको छ। आइतबार राति श्रीलङ्का विरुद्ध 5-0 को शानदार जितसँगै नेपालले अन्तिम चारको यात्रा तय गरेको हो। त्यस खेलमा सुजन डङ्गोल, धर्मेन्द्र कुँवर, सुभाष बम, विज्ञान खड्का र लछु थापा मगरले समान 1-1 गोल गर्दै नेपाललाई एकपक्षीय जित दिलाएका थिए। समूह चरणमा भारत र नेपाल दुवैले 1-1 खेल जितेका छन्, तर गोल अन्तरमा भारत अगाडि छ। आजको खेल नै समूह विजेताको टुङ्गो लगाउने निर्णायक भिडन्त बन्नेछ। समूह विजेता बन्न नेपालले भारतलाई हराउनै पर्छ। बराबरी भएमा भारत गोल अन्तरको आधारमा शीर्ष स्थानमा रहनेछ र समूह विजेता बनेमा नेपालले अर्को समूहको उपविजेतासँग सेमिफाइनलमा खेल्नुपर्नेछ, जुन तुलनात्मक रूपमा सहज प्रतिद्वन्द्वी मानिएको छ। उपविजेता भएमा नेपालले अर्को समूहको विजेता बङ्गलादेशसँग खेल्नुपर्नेछ, जुन कठिन चुनौती बन्न सक्छ। नेपालका प्रशिक्षक र खेलाडी विजेता बन्ने योजनासहित भारत विरुद्धको खेलतर्फ केन्द्रित छन्। साँच्चै भन्नुपर्दा भारत विरुद्धको खेल नेपालको लागि एक प्रकारको अग्नि परीक्षा नै हुनेछ। हाम्रा जुनियर गोर्खाली हिरोहरूलाई आजको खेलको लागि शुभेच्छाका शब्दहरू प्रकट गर्न नभुल्नुहोला। साथै आगामी दिनहरूमा पनि सम्पूर्ण नेपाली खेल अपडेटको लागि गोर्खाली मिडिया सब्सक्राइब गर्दै नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला।